जेनजीलाई दिनदाडा गोली हानेर मान्छे मार्ने, हत्या गर्ने, ती हत्याराहरूलाई यो सरकार चाहिँ त्यो हत्याराहरूलाई समाओस् भनेर गठन गरे होइन। सुशिला कार्कीले अहिले राजीनामा दिनुपर्छ। जेल हाल्छु, जेनजी पुस्तालाई गोली हान्नेलाई चाहिँ जेल हाल्छु भनेर आउनु भएको होइन तपाईँ। जेनजी पुस्ताका अगुवाहरू जो तपाईँले आफूले आफूलाई अगुवा भन्नुहुन्छ, साँच्चै तपाईँलाई जेनजीले पत्ताएको हो भने तपाईँहरू निर्मल निवास जानुहोस्, ज्ञानेन्द्र सरकारलाई देश बचाउन चाहिँ आह्वान गर्नुहोस्। आउनुहोस् कार्तिक 1 गते शनिबार 12:30 बजे सामाकोशीमा भेला हौँ। त्यहाँबाट विशाल शान्तिपूर्ण जनप्रदर्शन गर्दै नारायणी जाउँ। राजाले छोडेको जनताको नासो शिरपेच राजालाई पहिर्याउने अठोट लिँदै नारायणीबाट जनतालाई आह्वान गरौँ। एक महिना अगाडि भएको जेनजी आन्दोलन राष्ट्रिय झन्डा मुनि राष्ट्रको लागि, राष्ट्र जोगाउनको लागि, धर्म बचाउनको लागि, राजा फर्काउनको लागि, राष्ट्रपति फाल्नको लागि, प्रधानमन्त्री फाल्नको लागि र यो व्यवस्थै फाल्नको लागि भएको थियो। तर कुनै एउटा जेनजी भाइ बहिनीहरूको, जेनजी पुस्ताहरूको अगुवा नभएको कारणले चाहिँ यहाँ घुसपेट भयो, चलखेल भयो, रातारात चाहिँ पैसाको खेल भयो, अन्तर्राष्ट्रिय खेल भयो र यो चाहिँ मरेको गणतन्त्र ब्युतिने प्रयास भइरहेछ। भागेको राष्ट्रपति, जेनजी आन्दोलनले लहटिएका राष्ट्रपतिले आएर चाहिँ म यो संविधान बचाउन सफल भएँ भनेर बोल्नुभयो। जेनजी आन्दोलनमाथि अपमान गर्ने, आघात पुर्याउने, त्यत्रा जेनजी युवाहरू गोली खाएर चाहिँ मर्दाखेरि पनि एउटा विज्ञप्ति निकाल्न नसक्ने यो राष्ट्रपति कुनै पनि हालतमा हामीले निकाल्नुपर्छ। हेर्नुहोस्, यो राष्ट्रपति जेनजी युवाहरूको पक्षमा छैन। यो राष्ट्रपति भने दलको राष्ट्रपति हो। अहिले पनि यो राष्ट्रपतिले काङ्ग्रेस बचाउने खेल खेलिरहेछन्। धेरै कुराहरू सुन्नमा आएको छ, संसद पुनर्स्थापना गर्ने रे। म जेनजीका अगुवा त म कसैलाई पनि मान्दिनँ। हेर्नुहोस्, जेनजी पुस्ताको अगुवा कोही पनि हुँदैन। जेनजी पुस्ता भनेको एउटा आम नागरिक हुन्, एउटा सचेत युवा हुन्। जेनजी पुस्ताको अगुवा भनेको केवल राजसंस्था हुनसक्छ, केवल राजा हुन सक्छन्, अरू कोही पनि होइन। किनकि दिन दहाडै निहत्ता आफ्नो अधिकार माग्न गएका युवाहरूलाई छाती र टाउकोमा ताकेर गोली हान्ने यो संविधान के काम? यो निवर्तमान सरकारका प्रमुखहरू यिनीहरू के काम? यिनीहरूलाई जेल हाल्न किन नसके? यो राष्ट्रपति के काम? आफ्नो नाति सरहका युवाहरू मर्दाखेरि एउटा विज्ञप्ति निकाल्न नसक्ने, अहिले आएर चाहिँ त्यही जेनजीका अगुवाहरू त्यही राष्ट्रपतिको खुट्टा ढोगेर मलाई मन्त्री बनाइदिए, मलाई प्रधानमन्त्री बनाए, तपाईँहरू त्यहाँ किन गइरहनु भएको छ? तपाईँहरूले अब जेनजी पुस्ताका अगुवाहरू जो तपाईँले आफूले आफूलाई अगुवा भन्नुहुन्छ, साँच्चै तपाईँलाई जेनजीले पत्ताको हो भने तपाईँहरू निर्मल निवास जानुहोस्, ज्ञानेन्द्र सरकारलाई देश बचाउन चाहिँ आह्वान गर्नुहोस्। राजा बिना यो देश चल्दैन। अब 20 वर्षसम्म कस्तो दुर्गतिमा यो देश अगाडि बढ्यो, अन्तर्राष्ट्रिय जगतमा हाम्रो कति बेइज्जत भयो। आज नेपाली हुनुको गौरव शान कहाँ छ? यही गणतान्त्रिक व्यवस्थाले, यसबाट बनेका सरकारहरूले नेपालका धर्म बेचे, नेपालका युवा बेचे, नेपालको स्वाभिमान बेचे। आज यो देशमा युवाहरूलाई दरिद्र बनाउने काम यही शासन व्यवस्थाले गर्यो। दुवै चाहिँ लोकतन्त्र प्रजातन्त्रको दिने अनि गणतन्त्रका चाहिँ अपराधीहरू चाहिँ किमजोङ जस्तो भएर जनतामा शासन गर्न खोजेको कारणले यिनीहरूलाई जनताको आन्दोलनले लहटिसकेपछि आज यी फेरि जुर्मनाउने प्रयास गरिरहेछन्। जेनजी पुस्ताको त्यो शक्तिलाई, त्यो अदृश्य शक्तिलाई नजरअन्दाज गरिरहेछन्। त्यस कारणले म भन्न चाहन्छु, हेर्नुहोस्, जेनजी पुस्ताहरूको त्यो विजय जितेर पनि हारेको अवस्था छ। जेनजी पुस्ताले आन्दोलनबाट चाहिँ लखेटिएका राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न पार्टीका नेताहरू जनताबाट बहिष्कृत भइसकेपछि त आज तिनीहरूले च्यालेन्ज गरेर चाहिँ जेनजी पुस्ताका मान्छेहरूलाई समातेर जेल हाल्ने काम भइरहेछ। त्यस कारणले यो अन्तर्राष्ट्रिय चलखेलको चपेटामा रहेको यो सरकार, यो अन्तरिम सरकार, जसले आज जेनजी पुस्ताको चाहिँ भावना र चाहिँ सपनालाई पुरा गर्न सकेको छैन। सुशिला कार्कीले अहिले राजीनामा दिनुपर्छ। जेल हाल्छु, जेनजी पुस्तालाई गोली हान्नेलाई चाहिँ जेल हाल्छु भनेर आउनु भएको होइन तपाईँ। के प्रमाण खोजिरहनु भएको छ? त्यसकारण चाहिँ जेनजी पुस्ताले गोली खाएर त्यता चाहिँ 78 जना चाहिँ आफूलाई शहादत दिएर त्यो रगतको जगमा बनेको यो सरकारले आज ती अपराधीहरूलाई समाउन नसक्नु, हाम्रो त चाहिँ क्षेत्र अधिकारमै छैन भनेर भन्नु जेनजी माथिको अपमान हो। जेनजी पुस्ताले अर्को शान्तिपूर्ण आन्दोलन गरेर यो सरकार पनि ढाल्नुपर्छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ। अहिलेसम्म हामी चाहिँ राष्ट्रसत्ताको पक्षमा जहिले पनि हामी शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। शान्तिपूर्ण आन्दोलनबाट, राष्ट्रिय झन्डा मुनिको आन्दोलनबाट हामी शान्तिप्रेमी राजालाई पुनर्स्थापना गर्न चाहन्छौँ। राजालाई अहिले हामीले पुनर्स्थापना गर्न सकेनौँ भने जेनजी पुस्ताले, अब आउने नयाँ जेनजी पुस्ताले नेपाल भन्न नसक्ने, नेपाली भन्न नसक्ने अवस्थामा पुगिसकेको छ। अन्तर्राष्ट्रिय चलखेल बढेर गएको छ, अन्तर्राष्ट्रिय चलखेलको क्रीडास्थल भएको छ नेपाल। त्यस कारणले अब आउने कार्तिक 1 गते, कार्तिक 1 गते हामी सामाकोसीमा त्यहाँ हामी भेला हुन्छौँ। देशव्यापी रूपमा यो आन्दोलन छ, देशव्यापी रूपमा जनता जाग्नुपर्छ। जो जसलाई जहाँ उपयुक्त हुन्छ, जहाँ सजिलो हुन्छ त्यहीँबाट राजा चाहियो, देश बचाउनु पर्यो भनेर जनताले चाहिँ आह्वान गर्नु पर्यो। कहाँ सजिलो हुन्छ तपाईँलाई? तपाईँलाई ठुलो जुलुस चाहिएन, ठाउँ ठाउँ चोक चोक जहाँ चाहिँ ज्ञानेन्द्र सरकारको फोटो बोकेर हामीलाई देश बचाउन राजा चाहियो भन्नु पर्यो। त्यो तपाईँले गर्नै पर्छ यदि नेपाली हो भने। तपाईँहरू अझै पनि आफ्नै स्वार्थको लागि, आफ्नै पेटको लागि मात्रै हेर्नुहुन्छ भने त नेपालको अवस्था कहाँ पुगेको छ तपाईँले सोध्नु पर्दैन। एउटा नेपालमा जन्मेर, यो माटोमा जन्मेर देश विदेशमा रहेका सच्चा देशभक्त नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब नगरे कहिले? अहिले पनि तपाईँले राजसत्ता फर्काउन सक्नु भएन, कहिले गर्ने? अब के चाहिँ बाँकी छ? कुन चाहिँ चिजलाई ट्रायल गर्नु पर्यो? लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र सारा हेर्नुभयो, हाँसी हाँसी जनताको लागि त्यत्रो गति त्यागेर चाहिँ नागरिक भएर बस्न सक्ने ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्नै पर्छ। त्यसको लागि जनता जाग्नुपर्छ। शान्तिपूर्ण रूपमा आन्दोलन गरौँ। आन्दोलनमा हामी आगजनी, तोडफोड, विध्वंस हामी गर्दैनौँ। शान्तिपूर्ण आन्दोलनबाट नेपालको राजसत्ता, नेपालको राजा पुनर्स्थापना गर्न चाहन्छौँ। अब मान्छेले चाहिँ संसारमा सुनिन्छ, ए व्यापक हल्ला छ फेसबुकदेखि घर घरमा टोल टोलमा, राजा आउने बेरे, राजा आउने बेरे। तर राजा कसरी आउने हो त? जनताले राजालाई गएर निर्मल निवासमा नगुहारेसँग राजाको शक्ति भनेकै जनता होइन। हिजो जनता बोलेनन्, राजाले छोडिदिए। अब जनता बोल्न सक्ने भएको छन्, त्यो जनताले गएर निर्मल निवासमा अथवा सडक आन्दोलनमा चाहिँ हामीलाई राजा चाहियो, देश बचाउन राजा चाहियो भनेर चाहिँ गुहार्न पर्यो। अब राजाको स्वार्थको लागि होइन, नेपाल र नेपालीको स्वार्थको लागि, हामी सधैँभरि नेपाली भएर बाँच्नको लागि राजालाई गुहार्न पर्यो, राजसत्ता चाहियो भन्नु पर्यो। त्यो बोली नफुटेका आवाजहरूलाई, जो काङ्ग्रेसभित्र रहेर पनि राजावादी छन्, जो एमालेभित्र रहेर पनि राजावादी छन्, जो विभिन्न पार्टीमा रहेर पनि राजावादी छन्, जो तपाईँ मनमा राजा चाहिँ बोकेर घुम्सिरहनु भएको छ, अब खुल्नुहोस्, राजसत्ता फर्काउँ अनि तपाईँहरूको दल पनि बस्ला, फर्काउँला। तर अहिले त यो देश बचाउन राष्ट्र नायकको रूपमा, राष्ट्रिय अभिभावकको रूपमा, राष्ट्रिय एकता प्रतीकको रूपमा, हिन्दू सम्राटको रूपमा राजसत्ता चाहियो, राजा चाहियो। राजा बिना अब यो देश एक कदम पनि अगाडि बढ्न सक्दैन। विभिन्न पार्टीको चाहिँ तपाईँहरू चाहिँ अझै पनि प्रभावमा हुनुहुन्छ, म देख्छु धेरै मान्छेहरू अझै पनि पार्टी आउँछ, पार्टीले चुनावको टिकट दिन्छ, अनि म चाहिँ वडा अध्यक्ष हुन्छु, म मेयर हुन्छु, म प्रदेश संसद हुन्छु, म के हुन्छु, कसो हुन्छु, त्यो सपना सब छोडिदिनुहोस्। अहिले देश हेर्नुहोस् कुन अवस्थामा छ। विभिन्न बोर्डरमा विभिन्न विदेशी सेनाहरू आएर बसिसकेको अवस्था छ। म एउटा तपाईँलाई के ग्यारेन्टी दिन्छु कि त्यो राजगद्दीमा श्री 5 ज्ञानेन्द्र सरकारले राजदण्ड बोकेर चाहिँ गद्दी आरोहण गरिसकेपछि विदेशीहरूको आफै भागाभाग हुन्छ, राष्ट्रियता आफै जाग्छ, नेपालीहरूको शिर फेरि ठाडो हुन्छ। कन्जुसाइ नगरौँ। एउटा नेतालाई बोकेर, एउटा क्षेत्रको नेता अथवा एउटा चाहिँ केन्द्रको नेतालाई बोकेर तपाईँहरू ठुल्ठुला जुलुसमा चाहिँ नेताको जय जयकार गर्दै हिँड्नुहुन्छ। देश बचाउने, देशलाई माया गर्ने, जनतालाई माया गर्ने प्रमाणित भइसकेको छ इतिहासले। राजा ज्ञानेन्द्रको पक्षमा तपाईँहरू किन खुल्न सक्नुहुन्न? किन अझै डर, किन अझै लाज? त्यसैले म आम जनतालाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, हामीले जनताको पक्षमा कार्यक्रम आह्वान गरेका छौँ। साई युवा शक्ति नेपालले सामकोसीदेखि नारायणीसम्म अब जागौँ न त भनेर चाहिँ आह्वान गरेका छ। कार्यक्रम साई युवा शक्तिले आह्वान गरे पनि यो सम्पूर्ण राष्ट्रवादी, राजावादी, हिन्दूवादी सम्पूर्ण नेपाली जनताको कार्यक्रम हो। राजसंस्था पुनर्स्थापना गरेर राजा फर्काएर मैले घरमा लगेर राख्ने त होइन। राजा पुनर्स्थापना गरिसकेपछि त नेपाली जनताकै सम्पत्तिको रूपमा इस्टाब्लिस हुने हो। त्यसकारण चाहिँ राजा यसको त्यसको, यसले ल्याइदिन्छ उसले ल्याइदिन्छ भनेर त्यसरी चाहिँ हामी जनताहरूले चाहिँ हानथापमा नबसौँ। राजा फर्काउने कर्तव्य तपाईँ हामी नेपाली जनताको हो। नेपाली भएर बाँच्ने हो भने राजा कुनै पनि हालतमा फर्काउनुपर्छ, कुर्ने होइन, फर्काइहाल्नु पर्यो। अब राजा आइहाल्छ नि भनेर चाहिँ हामीले चाहिँ मजाकको रूपमा लिने होइन। देश अत्यन्त जटिल जटिल मोडमा छ। अब यो सच्चा नेपालीहरूको शान्तिपूर्ण आन्दोलन, जेनजी भाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जेनजीहरूको पुस्ता हिजो हामी 20औं वर्षदेखि राजाको पक्षमा सडकमा जाँदाखेरि हरेक समयमा हरेक पुस्ताले चाहिँ राजा चाहियो भनेर हाम्रो आन्दोलनलाई विरोध बनाएको छ। तिनकुनेको घटनामा राजा चाहियो भनेर जेनजी उमेरकै पत्रकार मरेको हो, जेनजी उमेरकै युवा मर्या हो। गत फागुन 25 गते ज्ञानेन्द्र सरकारको स्वागतमा एयरपोर्टदेखि निर्मल निवास जेनजीहरूकै अत्यधिक सहभागिता थियो। त्यसैले जेनजी पुस्ताका घाइतेहरू पनि अहिले राजाको पक्षमा खुलिरहेका छन्। म त के भन्न चाहन्छु भने जेनजी को वास्तविक जेनजी त? जसले गोली खाएर लड्यो, जो आएर राजाको पक्षमा बोलिरहेको छ, ऊ पो वास्तविक जेनजी हो त। अब यहाँ चाहिँ यो अहिले अन्तरिम सरकार जेनजीको अगुवा खोज्न हिँडिरहेछ, समय खर्चिरहेछ। जेनजीलाई दिनदाडा गोली हानेर मान्छे मार्ने, हत्या गर्ने, ती हत्याराहरूलाई यो सरकार चाहिँ त्यो हत्याराहरूलाई समाओस् भनेर गठन गरे होइन। त्यस कारणले हेर्नुहोस्, जेनजीको आन्दोलन र सपनामाथि अन्याय भएको छ, अपराध भएको छ। जेनजीहरू अझै पनि तपाईँहरू त्यो शीतल निवास धाउने होइन, राष्ट्रपति भवन धाउने होइन। तपाईँहरूकै आन्दोलनले लखटिया राष्ट्रपति भवन धाएर तपाईँले न्याय पाउनुहुन्छ? लखटिएको राष्ट्रपतिले बनाएको जेनजी सरकार जितेर पनि हार्यो। जेनजीका अगुवाहरू जो विभिन्न एनजिओबाट परिचालित भन्ने कुराहरू पनि आइरहेछ। त्यसैले अगुवाहरूप्रति होसियार हुँदै समग्र जेनजी पुस्तालाई म अनुरोध गर्न चाहन्छु, आउनुहोस् कार्तिक 1 गते शनिबार 12:30 बजे सामाकोशीमा भेला हौँ। त्यहाँबाट विशाल शान्तिपूर्ण जनप्रदर्शन गर्दै नारायणी जाउँ। राजाले छोडेको जनताको नासो शिरपेच राजालाई पहिर्याउने अठोट लिँदै नारायणीबाट जनतालाई आह्वान गरौँ, नारायणीबाट जनताले राजालाई आह्वान गरौँ, सरकार देश बचाउनु पर्यो, राजा भएर आउनुहोस् भनेर आह्वान गरौँ। सबै जनता एक हौँ, राजा जेनजी जनता सबै एक भएर यो देश बचाउँ। त्यस पछाडि चाहिँ राजा फर्काइसकेपछि भ्रष्टाचारीलाई पनि कारवाही गर्न सजिलो हुन्छ। अब भ्रष्टाचारी व्यवस्था, भ्रष्टाचारी संविधान त्यो रहिरहेको छ। अनि यही भ्रष्टाचारले ओतप्रोत भएको, दूषित भएको राष्ट्रपतिले अनि भ्रष्टाचारको अन्त्य गर्न दिन्छ? यो भ्रष्टाचारी संविधान रहन्जेलसम्म यो देशमा भ्रष्टाचारलाई कारवाही गर्न सकिँदैन। संविधान फाल्ने, राष्ट्रपति फाल्ने, राजा पुनर्स्थापना गर्ने, जेनजी अन्तरिम सरकार बनाउने अनि भ्रष्टाचारीहरूलाई जेनजी अन्तरिम सरकारको पहिलो क्याबिनेट निर्णयले चाहिँ भयभरका भ्रष्टाचारी जो देखिएका छन्, जो चिनिएका छन्, खुल्लम खुल्ला प्रमाण छ, त्यही रातारात समातेर जेल हाल्ने। त्यस कारणले जेनजीहरूलाई म जानकारी पनि गराउन चाहन्छु। जेनजीहरूलाई म चाहिँ तपाईँहरूको सपना र तपाईँहरूको चाहिँ जुन चाहिँ सोच छ त्यो यो सरकारले पुरा गर्दैन, तपाईँ भ्रममा नपर्नु। र जेनजीको उमेर समूहभन्दा बाहिरको मान्छे प्रधानमन्त्री भएर आइसकेपछि त्यहाँ ठुलो चलखेल छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र जेनजीको अगुवा चाहिँ कोही हुँदैन है, म यो भन्नु, जेनजीको अगुवा भनेको कोही पनि हुँदैन। जेनजीको अगुवा भएर भ्रमित छर्ने काम नगरौँ। जेनजीको अगुवा, जेनजी पुस्ताको अगुवा भनेको राजा नै हो। र सम्पूर्णलाई म यही कार्तिक 1 गते शनिबार 12:30 बजे सामकोशीमा भेला हौँ। अत्यधिक रूपमा लाखौँको सङ्ख्यामा तपाईँहरू जहाँ जहाँ, जस्तै हामीले मोटरसाइकल र्याली भने पनि मोटरसाइकल भएका मोटरसाइकलमा आउँ, नभएका पनि आउँ, जहाँ जे छ त्यसरी आउँ। र देशव्यापी रूपमा हरेक जिल्लाको सदरमुकाम केन्द्रित सहरहरूमा पनि राजा चाहियो, राजसंस्था चाहियो, ज्ञानेन्द्र सरकार चाहियो भनेर तपाईँले कार्यक्रम गर्नुहोस्। देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलनले चाहिँ केही घन्टामै हामीले देश बचाउन राजा पुनर्स्थापना गरौँ, ज्ञानेन्द्र सरकारलाई चाहिँ राजा घोषणा गरौँ। हस् त, धन्यवाद।